हेलो सबैजनालाई दर्शन नमस्ते। फेरि पनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु होला है। आज चाहिँ मेची नगर 12 आशा मेचेको निर्माण हुँदै गरेको घरमा आएको छौँ। हामीले टाई बिमको प्रक्रिया सकेर हामीले पिलर लगाएको छौँ। हामीले चाहिँ पिलर चाहिँ 4 फिटमा लगाएका छौँ। क्रमशः फेरि यसलाई खोलेर प्लस हामी 4 फिट लाएर 8 फिटको पिलर लाउँछौँ। किन 4 फिट पिलर लाउने, 9 फिट लाउनु पर्ने, किन 8 फिट पिलर लाउने भन्ने कुरामा तपाईहरुसँग जिज्ञासा छ भने तपाईहरु कमेन्ट गर्नुहोला। त्यो कमेन्टको आधारमा मैले नयाँ भिडियो लिएर आउनेछु। र हामीले यसरी ल्यापिङ, हामीले रडहरू यसरी ल्यापिङ गरेको छौँ। रड चाहिँ हामीले कहाँ ल्यापिङ गर्ने भन्ने कुरामा तपाईहरुसँग जिज्ञासा छ भने तपाईहरुले त्यो विषयमा पनि कमेन्ट गर्नुहोला, मैले भिडियो लिएर आउनेछु। आज चाहिँ म यो मेरो साइडमा घुम्दै घुम्दै आउँदाखेरि एकदम रात पनि परिसकेको कारणले गर्दाखेरि भिडियो पनि अलिकति अँधेरो अँधेरो आइराखेको छ। यो मुख्य उद्देश्य भनेको चाहिँ भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ तपाईहरु पनि घर निर्माण गर्दै हुनुहुन्छ भने घर निर्माण गर्ने समयमा चाहिँ हामी अत्याधिक मात्रामा युट्युब हेर्ने, घर हेर्ने गर्छौँ। त्यसले गर्दाखेरि तपाईहरुलाई पनि केही सानो आइडिया पुग्छ कि तपाईहरुलाई पनि यो भिडियो हेरेपछि घर कसरी निर्माण गर्नुपर्ने रहेछ भन्ने एउटा सानो सन्देशमूलक भिडियो बनाउन खोजेको मात्रै हो। र तपाईहरुले भिडियोलाई सेयर गरेर सबैमाझ पुर्याइदिनु होला। तपाईहरु पनि घर निर्माण गर्दै हुनुहुन्छ भने ब्रदर कन्स्ट्रक्सनलाई सम्झन सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, वाट्सएप गर्न सक्नुहुन्छ।